जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको सुरक्षा संयन्त्रको बारेमा, जेनजी आन्दोलनमा सुरक्षा निकाय किन चुक्यो, कहाँ चुक्यो, कसरी चुक्यो, अझै पनि एउटा बहसको विषय भइराखेको छ देशमा जताततै। अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग छ, हाम्रो देशमा जेनजीहरूले 28 घन्टामा सरकार ढालेर नयाँ सरकार बनाए, अन्तरिम सरकार बनाए, सुशीला कार्की प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँ प्रधानमन्त्री बनेको पनि एक महिना भएको छ। एक महिनामा यो सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि डेलिभरीमा किन सफलता प्राप्त गर्न सकेन? जनताका यी प्रश्नहरू पनि छन्। र निर्वाचनको लागि यतिखेर दलहरू पनि बहसमा छन्, निर्वाचन आयोग पनि बहसमा छ र सरकार पनि निर्वाचन गराउने मनस्थितिमा छ। यो अवस्थामा निर्वाचन हुन सक्छ? यो प्रश्न पनि जटिल रूपमा बहसको विषय भएको छ। आज हाम्रो बिचमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, नेपाल प्रहरीमा रहँदा पनि उहाँले राम्रो काम गर्नुभयो र अहिले उहाँ कुनै पार्टीमा हुनुहुन्न, पूर्व डिआइजी सामाजिक अभियन्ता रमेश खरेलजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
27 म तपाईँलाई अब कहाँ लिएर जान चाहन्छु भने भदौ 23 गते हाम्रो देशमा गोली चल्यो। त्यो गोली कसरी चल्यो, कसको निर्देशमा चल्यो, मलाई बताउनुहोस् त।
गोली चल्यो, दुर्भाग्य, चल्नु हुँदैन थियो। गोली चले पनि त्यसरी चाहिँ हताहत मान्छे हुनु हुँदैन थियो। सेक्युरिटीमा चाहिँ खटेको मान्छेले कहिलेकाहीँ गोली चलाउनु पर्ने बाध्यता पनि हुन्छ, तर गोली चलाउने पनि एउटा तरिका, तौर तरिका हुन्छ। त्यसमा चाहिँ कमी कमजोरी भएकै छ। म आफू नेपाल प्रहरीमा त्यत्रो सेवा गरेको हिसाबले पनि मैले आम दाजुभाइ दिदीबहिनीको अगाडि नढाँटिकन भन्नुपर्छ, हामीबाट कमी कमजोरी भएकै छ।
जस्तो जेनजी आन्दोलनको कुरा गर्दाखेरि भदौ 23 गते निर्दोष युवाहरूमाथि दमन भयो, गोली प्रहार भयो र 21 जनाको हत्या भयो भन्छु म। अहिले त शहीद भइसके। प्रहरीले नसोधिकन माथिको निर्देशन बिना, प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन बिना गोली चलाउन सक्छ कि सक्दैन?
सक्छ,
त्यो अधिकार छ प्रहरीलाई,
आवश्यकता छैन ऋषि सर, चाहिँदैन।
माथिको निर्देशन चाहिँदैन।
त्यो प्रहरीलाई प्रहरी ऐन, प्रहरीको चाहिँ कानुन, अब स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत उसले मजाले चलाउन सक्छ, कसैको आदेश कुर्नु पर्दैन। हेर्नुहोस्, मैले पनि
त्यसो प्रहरीले कसैको आदेश कुर्न पर्दैन युद्धमा जाँदाखेरि, मैदानमा जाँदाखेरि, आन्दोलनमा जाँदाखेरि।
उसको आदेश यस्तो छ, आदेश भनेको आफ्नो इमिडिएट कमान्डरको। अझ मैले भन्नुपर्दा अधिकार, जस्तै मेरो आफ्नो, तपाईँलाई मेरो आफ्नो उदाहरण म दिन चाहन्छु। धेरै यो क्राउड म्यानेजमेन्ट, राइट म्यानेजमेन्टमा धेरै इन्भल्भ भइयो है। हाम्रो जस्तो देशमा कस्तो छ भने म तपाईँलाई राजाको शासनकालको बेलाको एउटा सानो दृष्टान्त म बताउन चाहन्छु। अन्तिम अन्तिम थियो राजाको शासनकालमा लाखौँ लाखौँ जनताहरू सडकमा आएका थिए। म चाहिँ स्ट्राइकिङ वानमा थिएँ। स्ट्राइकिङ वान भनेको जहाँ अप्ठ्यारो पर्छ त्यहाँ पठाउने। अनि यस्तो अप्ठ्यारो पऱ्यो कि यो पुरानो बानेश्वरको चोकमा लाखौँ मान्छेहरू जम्मा भए। अनि मलाई चाहिँ स्ट्राइकिङ वानको रमेश खरेल तिमी तुरन्त स्ट्राइकिङ वान तुरन्त त्यहाँ जानु भन्यो। म त्यो बेलामा 32 पुतली सडकतिर थिएँ। तुरन्त म त्यहाँबाट चाहिँ मुभ गरेँ अनि दिल्ली बजारको उकालोमा आइपुगेँ। उताबाट यताबाट चाहिँ बानेश्वरबाट चाहिँ लाखौँ मान्छेहरू उतातिर चाहिँ अब दरबार, राजदरबार घेर्ने भनेर गइरहेको थिएँ। त्यसपछि म अझ तल मैतीदेवी चोक आएपछि मैले रियलाइज गरेँ, मसँग मेरो आफ्नो टोली मात्र थियो, 20-25 जनाको टोली थियो।
अनि मैले रियलाइज गरेँ अब अरू एउटा मलाई थप मद्दत चाहिन्छ, किनभने लाखौँ मैले देखिसकेको थिएँ। अनि मैले दीप शमशेर राणा, ऊ चाहिँ नगर प्रहरीको थियो, दीप नजिकै थियो, दीप तिमी तुरन्त मलाई रिइन्फोर्स गर्न आऊ भने आयौँ। अनि हामी त्यो जुलुस सँगसँगै अनि अगाडि उनीहरूलाई पछाडि, हामी अगाडि अगाडि उनीहरूलाई लिड गर्दै गयौँ। र मैले त्यहाँ त्यसपछि जब त्यो जुलुस दरबारमा जाने भनेपछि कोही पनि बोल्दैन, लिडरसिप कोही पनि बोल्दैन, सुन्या नसुनै गर्छ, त्यो आदेश दिन डराउँछ है, इनइफेक्टिभ लिडर आदेश दिन डराउँछ। अनि त्यसपछि जब म त्यो उकालोको अलिकति चाहिँ डोमिनेटिङ पोजिसनमा पुगेँ, दीप शमशेर र म त्यहाँ पुगेपछि मैले दीप शमशेर है अब त्यो लेथल वेपन्स चाहिँ कसैलाई पछाडि राख तिनीहरूलाई, अनि सर्ट गन हामीले युज गर्नुपर्छ भनेर मैले एकजना मेरो हलदार मेरो कलिग्सको सर्ट गन लिएँ, हाइटमा पुगेँ। अनि मैले त्यो सेटा भने ल कसैको मलाई आदेश चाहिँदैन, स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत म कारवाही सुरु गरेँ भनेपछि मैले सर्ट गनबाट के गरेँ, हिर्काउन त्यो क्राउडतिर हानेँ। मेरो उद्देश्य एकजना पनि नमरोस् भन्ने थियो, लाखौँ जुलुस थियो, तल जमिनमा हान्न थालेँ, उता दीपले हान्न थाल्यो, मेरा केटाहरूले लाठीचार्ज गर्दै हामीले त्यसपछि त्यो मासलाई जय बागेश्वरीदेखि लिएर धेरै ठाउँमा कटायौँ र त्यो मास एकजनाको नि मृत्यु भएन है।
त्यतिखेर एकजनाको पनि मृत्यु भएन।
मैले यो किन भन्न खोजेँ भने त्यो फिल्ड कमान्डरलाई कसैको आदेश चाहिँदैन, कसैको आदेश चाहिँदैन, उसले आफ्नो विवेक प्रयोग गर्नुपर्दछ।
किनभने तपाईँ त काठमाडौँमा, वीरगन्जमा अथवा पोखरामा प्रहरीको प्रमुख भएर पनि काम गर्नुभयो नि, तपाईँले त सबै कुराहरू बुझ्नु भएको छ, जान्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि 23 गतेको आन्दोलनमा, जेनजीहरूको आन्दोलनमा जसरी दमन भयो त्यसमा गृहमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको संलग्नता छ कि छैन केपी शर्मा र रमेश लेखकको, तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भन्दाखेरि अब
आजको दिनमा जनता जान्न चाहन्छन् रमेश खरेलजी,
जनता मेरो आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने उहाँहरूकै कारणले यो भयो। बेमान त उहाँ हो, भ्रष्टाचारी उहाँ हो, उहाँहरू त महाठगहरूकै कारणले यो 30, 31, 32 वर्षसम्म जसरी देशलाई उनीहरूले शोषण गरे त्यही कारणले त्यो बिस्तारै बिस्तारै तपाईँकै प्रोग्राममा मैले भनेको थिएँ एक दिन विस्फोट हुन्छ भनेकै थिएँ है। कारण त उहाँ नै हो, तर उहाँहरूको आदेश त्यो फिल्ड कमान्डरलाई चाहिँदैन, उहाँहरूले भन्दा नि भन्दैन, उहाँहरूले केही पनि भन्दैन, तर उहाँहरूको जिम्मेवारी चाहिँ हुन्छ। यसको अर्थ उहाँहरूको जिम्मेवारी नहुने होइन ऋषि सर, उहाँहरूको जिम्मेवारी
उहाँहरूको निर्देशन नभए पनि, संलग्नता नभए पनि जिम्मेवारी त लिनु पर्यो।
अफकोर्स अकम्प्लिसेसको हिसाबले नैतिक जिम्मेवारी त हुन्छ नि, तर कानुनी जिम्मेवारी हेर्नुहोस्, सबले बुझ्नुपर्ने कुरा त्यो जिल्ला काठमाडौँ जिल्लाकै हो, त्यसको चाहिँ राम्रो गरे पनि स्याबासी पाउने उही हो, गलत गरे पनि तेरो गलत भयो अब तैँले करेक्सन गर्नुपर्छ भनेर विभागीय कारवाही हुनु पनि त्यही हो। कानुनी रूपमा जिम्मेवारी काठमाडौँ नै हो
जेनजीहरूको त आन्दोलन त भ्रष्टाचारको लागि थियो, भ्रष्टाचार विरोधीलाई कारवाही गर्नु थियो होइन, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु थियो, सुशासनको कुरा गरे, पारदर्शिताको कुरा गरे, सोसियल मिडिया बन्द गरेको उनीहरूले आक्रोश भएर सडकमा आए। तर गोली चलाउनु अघि काहीँ पनि यसबारेमा छलफल भएन होला?
होइन।
21 जनाको हत्या गर्नु अघि त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको निर्देशन बिना नै प्रहरीले गोली चलाए होला?
यस्तो छ, हेर्नुहोस्, मैले पनि कति ठाउँमा गोली चलाएको छु हेर्नुहोस् है, कति ठाउँमा, जस्तै ऋतिक रोशन काण्डमा पनि म काठमाडौँको निमित्त प्रमुख थिएँ हेर्नुहोस्, त्यो बेला पनि मैले गोली चलाएको छु मेरो आदेशमा, कसैको आदेश मैले लिएको छैन है। कतिपय कुरामा चाहिँ अब जस्तै काठमाडौँको हकमा चाहिँ कसैले माथिबाट त्यो बेलामा म हुँदाखेरि डिआइजी प्रमुख हुन्थ्यो काठमाडौँको, काठमाडौँ त्यो भ्यालीको है। कतिपय ठाउँमा उहाँले आदेश दिँदाखेरि मैले के भनिदिएको छु भने सेटमै त्यो फिल्डमा खटेको मान्छेलाई जति थाहा हुन्छ त्यो माथि त्यो चाहिँ टेबलमा बसेकोलाई थाहा हुँदैन। त्यसैले त अफिसर, त्यसैले त एसपी, त्यसैले त डिएसपी, त्यसैले त इन्सपेक्टर, त्यसैले त कमान्डर है। मैले त्यो सेटमै के भनेको छु भने त्यो एउटा डिआई साहबलाई मैले के भनेको, तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँलाई फिल्डको अनुभव छैन, फिल्डमा म खटेको छु, म विवेक प्रयोग गर्छु, तपाईँले त्यो आदेश अनुसार यो हुँदैन भनेर मैले सेटमै भनिदिएको छु। भनेपछि त्यो विवेक त फिल्डमा खस्ने मान्छेले प्रयोग गर्नुपर्ने हुन्छ, आदेश नआउने होइन। मैले भने जिल्ला प्रमुखले होइन होइन उहाँ होइन होइन त्यस्तो हुँदैन, होइन त्यस्तो हुँदैन।
होइन, गृहमन्त्री प्रधानमन्त्रीले आदेश त दिन सक्नुहुन्छ नि तपाईँलाई, फिल्डमा हुँदाखेरि ल गोली चला गोली चला भन्न सक्दैन, दमन गर भनेर भन्न सक्दैन, त्यस्तो हुँदैन।
कसैले पनि हेर्नुहोस् अहिलेसम्मको हो खड्गप्रसाद ओली महाभ्रष्टाचारी हो है, शेरबहादुर देउवा भ्रष्टाचारी हो, के अरे हाम्रो चाहिँ प्रचण्डजी महाभ्रष्टाचारी हो भन्ने कुरा मैले बताइरहनै पर्दैन।
तर यसरी गोली चला भनेर कसैले पनि भन्दैन है। मैले हेर्नुहोस् जनताको अगाडि छातीमा हात राखेर भन्नुपर्छ, मैले ढाँट्न जानेको छैन ऋषि सर, मेरो लाइफमा ढाँट्न जानेको छैन।
होइन, स्पष्ट कुरा बोल्नुपर्छ, जनताले सत्य कुरा पनि बोल्नुपर्छ। होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ गोली कसले चलायो मलाई थाहा छैन भनिरहनु भएको छ उहाँले।
त्यो चाहिँ फेरि गैर जिम्मेवार उहाँको, उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँ चाहिँ एक्जिक्युटिभ हेड भएपछि त्यसरी कहाँ पाइन्छ?
मलाई पनि थाहा भएन भन्नुभएको छ उहाँले,
एक्जिक्युटिभ चिफ भएपछि हो त्यो चाहिँ हुनसक्छ है।
गोली चले मात्र थाहा भयो।
गोली कुन बेला चल्छ भने थाहा हुँदैन। कतिपय कुरा हेर्नुहोस्, मेरो चाहिँ फिल्डमा खट्दाखेरि मेरा असै साहबहरूले, हलदार साहबहरूले गोली चलाएको हुन्थ्यो। उदयपुरमा म चाहिँ खटेको थिएँ, मेरो आदेश बिना चाहिँ असै साहबले गोली चलाइदिइसकेछ, मलाई सोधिरहनु पर्दैन। त्योको अवस्था स्थिति हेरेर के गर्दा उपयुक्त हुन्छ। त्यसैले त पुलिस प्रोफेसनल हुनु पर्यो, त्यसैले त पुलिस कम्पिटेन्ट हुनु पर्यो, त्यसैले त प्रहरीले विवेक कमन सेन्स युज गर्नु पर्यो भने कारणै यही त हो नि।
त्यसो तत्कालीन गृहमन्त्री रमेश लेखकको पनि निर्देशन थिएन गोली चला भनेर।
होइन, उनीहरूले गोली चला भनेर चाहिँ त्यहाँबाट भन्दैन उनीहरूले है। त्यो सबै त्यसैले डेलिगेसन अफ अथोरिटी भन्छ नि, त्यो सबै जिम्मेवारी के हो? भ्यालीकै हो, त्यो इमिडिएट कमान्डरकै हो है। त्यो चाहिँ मैले किनभने मैले ढाँट्नु हुँदैन, मैले यो सत्य कुरा बताउनुपर्छ।
तर अहिले आएर जेनजी पुस्ताहरूले चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई कारवाही गर थुन भनेर भनिरहेको छ नि त।
त्यो त उहाँहरूलाई थुन्न हामी सक्छौँ न, के त भन्दाखेरि अनुसन्धान।
कसरी? जस्तो तपाईँले भनिरहनु भएको छ आजको दिनमा गोली चलाउन उहाँहरूको हात छैन,
सुन्नुहोस्, म त हेर्नुहोस् आजको दिनमा म जेनजी, सुन्नुहोस्, म त यसमा मात्र भन्दिनँ, उहाँहरूलाई थुन्ने प्रशस्त आधारहरू अरू पनि छन् है। अनुसन्धान ठिक छ, तपाईँले दमन गरे मात्र भन्नुभयो, अनुसन्धान गर्न सकिन्छ, त्यो जाहेरी दरखास्त लिन सकिन्छ, उहाँहरूलाई बोलाएर सामान्य नागरिकलाई जसरी हामीले अनुसन्धान गर्छौँ त्यो गर्न सकिन्छ।
मैले दमन गरेको कारणले उहाँलाई थुन्न सकिन्छ कि सकिँदैन?
त्यसमा चाहिँ पछि हट्नु हुँदैन, गर्नुपर्छ।
गौरीबहादुर कार्कीको आयोगले उहाँलाई छानबिन गरेर कारबाहीको सिफारिस गर्न सक्छ।
हेर्नुहोस्, गौरी बहादुर उहाँको एउटा सिफारिस मात्र हो, उहाँको कानुनी मान्यता केही पनि छैन ऋषि सर। यो हामीले जनता, हामी नागरिकहरूले बुझ्नुपर्ने कुरा। उहाँले त खालि एउटा सिफारिस दिने, एउटा चाहिँ पुलिसलाई एउटा चाहिँ सपोर्टिङ उयो मात्र हो त्यो। ए यस्तो यस्तो आयो, अब यसलाई टेकेर हामी अगाडि बढौँ। जसरी हाम्रो चाहिँ ललिता निवास जग्गा काण्डमा त्रिताल सरको रिपोर्टबाट हामीले अनुसन्धान सुरु गर्यौँ नि हाम्रो सिआइबीले, उहाँले त एउटा चाहिँ सिफारिस न हो, तर कानुनी मान्यता उहाँहरूको गर्नै पर्छ भन्ने केही होइन। तर त्यसैले पुलिस प्रोफेसनल भएर कम्पिटेन्ट भएर गर्नुपर्छ, गर्दा हुन्छ। उहाँहरूलाई चाहिँ एफआइआर लिएर अनुसन्धान गर्नुमा कुनै
अनुसन्धान गर्न चाहिँ कुनै बाधा अडचन छैन, तर 23 गतेकै आन्दोलन दमनको कारण र आधारले चाहिँ उहाँहरूलाई नेपाल प्रहरीले समात्न सक्दैन।
छैन छैन यस्तो होइन। किन नसक्ने?
मेरो प्रश्न, नेपाल प्रहरीले समात्न सक्छ केपी शर्मा ओलीले रमेश लेखकलाई?
म सक्छ, समात्न सक्छ। अफकोर्स उहाँहरू को हो र यत्रो देशलाई बर्बादी गर्ने उहाँहरू को हो र? मैले त भन्ने गरेको थिएँ नि, तपाईँको उसमा भन्ने गरेको थिएँ, यी तिनजनाको नाम लिँदाखेरि मैले शीर्ष ठग भन्थेँ उहाँहरूलाई है। उहाँहरूलाई थुन्न सक्छ, पुलिसले अनुसन्धान गर्न सक्छ, अनुसन्धान तथ्य प्रमाणसहित सक्दैन।
अनुसन्धान बिनै कारवाही गर्न सक्छ?
अनुसन्धान बिना कार्य त कसरी गर्ने? रुल अफ लमा है उहाँहरूले
तर अहिले जेनजी पुस्ताको भनाइ छ अनुसन्धान नगरेर समातेर ल्याऊ, कारवाही गर, गिरफ्तार गर।
हुँदैन हुँदैन। यस्तो छ, अनुसन्धान गर्ने होइन, अनुसन्धान गर्ने, तथ्य प्रमाण ल्याउने, कस्टोडीमा राख्ने, अदालतमा चाहिँ के अरे सरकारी वकिलमा चाहिँ आफ्नो प्रहरी प्रतिवेदन दिने, सरकारी वकिलले अदालतलाई दिन्छ, अदालतले थुन्ने नथुन्ने अदालतले निर्णय। यो हो ड्यु प्रोसेस अफ ल। यो जेनजी पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई पनि उहाँहरूले पनि यो कानुनी राज्यलाई हामीले मान्नुपर्छ। कानुन मिच्ने अधिकार कसैलाई पनि छैन ऋषि सर।
अहिलेको गृहमन्त्रीको भूमिका कस्तो पाउनु भएको छ?
अनेस्टली उहाँ ओम प्रकाश अरे होइन, अफकोर्स उहाँ मेरो असाध्यै प्रिय मित्र हो, म यो देशको नागरिक हो।
ओमप्रकाश अर्यालको भूमिका प्रभावकारी छ कि छैन?
यहाँ राम्रो अहिले त झन् एउटा एकदम इफेक्टिभ इफिसियन्टली के भन्छ शान्ति सुव्यवस्था अमन चयन कायम गर्नु पर्थ्यो। उहाँले बिगार्नु चाहिँ हुँदैन, फेरि उहाँले बिगार्नु हुँदैन, तर जुन इफेक्टिभनेस हुनुपर्थ्यो, उहाँ कानुनको विज्ञ हो, इफेक्टिभनेस हुनुपर्थ्यो, मैले त्यो एउटा नागरिक हिसाबले पाएको छैन। यो मैले भन्नै पर्छ। उहाँ मेरो असाध्यै मित्र हो।
जस्तो आइजिपीको भूमिका कस्तो पाउनुभयो जेनजी आन्दोलनमा? सुरक्षा निकाय कहाँ चुक्यो, कसरी कहाँ चुक्यो भन्नुहोस्।
चुक्यो सुरक्षा निकाय, सुन्नुहोस्, 1 2 3 सुरक्षा निकाय पहिलो दिनमा पनि चुक्यो।
1 2 3।
एक्सेसिभ युज अफ पावर गर्यो, मान्छे मर्नु हुँदैन थियो। त्यो गोली लागे पनि घुँडामुनि लाग्नु हान्नुपर्छ गोली, अवस्था अनुसार गोली हान्नुपर्छ, लाठीचार्ज गर्नुपर्छ, चाहिँ सबै बलहरू बिस्तारै बिस्तारै हाम्रो जुन एउटा ड्रिल छ त्यो ड्रिल अनुसार गर्नुपर्छ र अन्तिममा गोली हान्नुपर्छ, तर घुँडामुनि हान्नुपर्छ, टाउकोमा छातीमा हान्ने होइन। त्यसमा एउटा चुक्यो, नम्बर 1। नम्बर 2, भोलिपल्ट के त भने पहिल्यैदेखि नै आम नागरिकहरूलाई यी अनुहारहरू, देउबाजी, ओलीजी, प्रचण्डजीको अनुहार, उहाँहरूको भ्रष्टाचारी, उहाँहरूको नातावाद, उहाँहरूको कृपावाद, उहाँहरूको बेमानी, यो राष्ट्रप्रतिको बेमानी देखेर सबै जनता वाक्क दिक्क भएपछि त्यो घटना जुन भएपछि सबै आक्रोशित भए। 77 जिल्ला मात्र होइन, विदेशमा भएको नेपालीहरू आक्रोशित भए, सबै आए। त्यसपछि प्रहरीहरूबाट के भने कुनै एक्सन नगर्ने भन्ने कुराहरू आयो, एक्सन नगर्ने, त्यो पनि इनएक्सन पनि के हो, गल्ती हो। आफ्नो
तर आफ्नो सुरक्षा गर्नु पर्यो नि त, प्रहरीले आफू बच्नु परेन भने।
पर्यो परेन त आफू बच्नको लागि पनि हेर्नुहोस्, मैले त त्यत्रो चाहिँ सेवा गरेको हो। हेर्नुहोस्, पुलिसले त्यसमा आफ्नो ठिक छ बाहिर गर्न सकेन, सशस्त्र छ, नेपाल आर्मी छ, एउटा कोअर्डिनेसन कोअपरेसन हुनुपर्छ होइन। तर नेपाल पुलिसले आफ्नो युनिट त जोगाउन सक्छ नि ऋषि सर, त्यो जेलमा चाहिँ गर्न सक्दैन, इनमेट्सहरूलाई गर्न सक्दैन। त्यो त हामीले त जेलभित्रको विद्रोह यस्ता यस्ता मैले भने लाखौँ चाहिँ जुलुसहरूलाई हामीले म्यानेज गरेका छौँ है। कतिपयले चाहिँ मैले चाहिँ एउटा हुँदाखेरि एउटा चौकीले पुरै 10,000 मास वीरगन्जको कुरा गरौँ, पर्सामा बोर्डरको छेउमा एउटा चौकीमा चाहिँ जब जनताहरूले आक्रमण, जब तस्करहरूलाई समात्न थाल्यो पुलिसले, जनताहरूले चौकीमा आक्रमण गर्न थालेपछि चौकीले गोली 165 राउन्ड गोली हानेको छ ऋषि सर, तर एकजना पनि मरेको छैन। हेर्नुहोस् है, यही हो, एकजना पनि मरेको छैन। त्यसरी जोगाउनु पर्छ। र त्यस कारणले यो अब देख्नु भएन, काठमाडौँमा हेर्नुहोस् न, माली गाउँको पुलिसले आफ्नो चाहिँ युनिट जोगाउन सक्ने, अरूले जोगाउन नसक्ने, के दुःख लाग्दैन तपाईँलाई? दुःख लाग्दैन? अहिले हेर्नुहोस् त, सबै ठाउँमा हेर्नुहोस् त प्रहरीको हालत, मोरल कति लो भएको छ, आफ्नो हतियार हजारौँको सङ्ख्यामा हतियार बोकेको छ।
होइन, प्रहरीको मनोबल त गिरेको छ, तर हामी सबैले प्रहरीलाई साथ दिनुपर्छ।
अब त परिहाल्छ। हिजोको दिनमा पनि
आजको दिनमा जनताको शान्ति सुरक्षाको छ जिम्मेवारी त नेपाल प्रहरीले लिएको छ।
अफकोर्स फ्रन्ट लाइन
नेपाल प्रहरीलाई हामीले सबल र सक्षम बनाउनुपर्छ रमेशजी,
पर्छ, फ्रन्ट लाइनमा उही छ, उसैलाई व्यावसायिक बनाउनु पर्छ, भएन एक्ज्याक्टली।
व्यावसायिक बनाउनु पर्यो, राजनीतिक हस्तक्षेप हुनु भएन, राम्रो योग्य सक्षम मान्छेलाई हामीले अगाडि बढाउनु पर्यो।
तर यसको अर्थ सबै स्याउलाई एउटै बास्केटमा राख्नु हुँदैन। कसको कमी कमजोरी छ उसलाई छक्क टिपेर कारवाही पनि गर्नुपर्छ।
अहिलेको आइजिपीको भूमिकाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यो आइजिपी साहबको चाहिँ अब खापुङजीले चाहिँ किन यति सेकेन्ड डेमा अथवा फर्स्ट डेमा, हिजोको दिनमा के हुन्थ्यो भने ऋषि सर, म इन्सपेक्टर हुँदाखेरि है, मेरो कमान्डरहरू, म नामै लिएर भन्न चाहन्छु, रामकाजी बान्दवा जस्ता कमान्डरहरू, राजेन्द्र बहादुर सिंह जस्ता मेरा सिनियर कमान्डर, म इन्सपेक्टर हुँदाखेरिको कुरा गरेँ, अच्युत कृष्ण खरेल जस्ता कमान्डरहरू युनिट युनिटमा गएर प्रहरीलाई ब्रिफ गर्थे, भोलि यस्तो हुनसक्छ, यो थ्रेट हुनसक्छ, तिमीहरूले अपनाउनु पर्ने कुरा यो हो।
खापुङजीको भूमिकाबाट?
उनीहरूलाई बेला बेलामा ट्रेनिङ हुन्थ्यो, मोराल उनीहरूको चाहिँ अपलिफ्ट गरिन्थ्यो, चेन अफ कमान्ड मेन्टेन हुन्थ्यो। अहिले हामी सिनियर अफिसरहरूको देख्छौँ, त्यो प्रहरी जवान त्यो फिल्डमा खटिनेसँगको त्यो रिलेसन टुटेको छ, चेन अफ कमान्ड टुटेको छ, उहाँहरूलाई दौडधुपमै व्यस्त छ। यस्तै नेता, यस्तै ठग नेताहरूकोमा चाहिँ चाकडी गर्दै, ठग नेताको श्रीमतीलाई मम्मी भन्दै, भाउजू भन्दै चाकडी गर्नमा उहाँहरू व्यस्त हुनुहुन्छ। त्यो चेन अफ कमान्ड टुटेको छ। त्यसले गर्दाखेरि के हो त्यो चाहिँ अब तपाईँले भन्नुभयो यो कमी कमजोरी देखिया छु,
होइन, प्रहरीमा व्यावसायिक मान्छे पनि छन्, इमान्दार मान्छे पनि छन् नि, सबै खराब त छैन।
अफकोर्स छैन, सबै सेक्टरमा ऋषि सर, सबै सेक्टरमा राम्रा मान्छेहरू पनि छन्,
यो देशको जनताको सुरक्षा गर्ने एउटा संस्था हो, विश्वासिलो भरपर्दो संस्था हो। नेपाल प्रहरी कमजोर भयो भने देशको शान्ति सुरक्षामा खलबलिन्छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
एकदम 100%। म त सुरुदेखि नै डे वानदेखि नै छन्, प्रशस्त छन्, प्रशस्त छन्, प्रशस्त छन्।
त्यसो भए राम्रा मान्छे छैनन् नेपाल प्रहरीमा?
तर नराम्रोहरूको बिस्तार बिस्तार उहाँहरूकै कारणले, मैले 3 जना नेताहरूकै कारणले, यही काङ्ग्रेस कम्युनिस्टहरूको कारणले नराम्रा मान्छेहरूको हाबी भयो, भ्रष्टाचारीको हाबी भयो, लम्पसारवादको हाबी भयो, चाकडी गर्नेको हाबी भयो, एयरपोर्टबाट इन्सपेक्टर हुँदाखेरि 72 लाख ल्याउने मान्छेको हाबी भयो, तस्करसँग मिलोमतो खानेर। अनि त्यसपछि अरूको मोरल लो हुँदैन। र अहिले पनि इफेक्टिभली मोरल हाई गर्नको लागि जो त्यस्ता मान्छे छन् तिनीहरूलाई कारवाही गरिहाल्नुपर्छ। त्यसपछि कारवाही भयो भने राम्रोलाई पुरस्कृत, नराम्रोलाई कारवाही गर्यो भने
होइन, नेपाल प्रहरीमा अब तपाईँ पनि आइजिपी बन्नबाट वञ्चित भएको मान्छे रमेश खरेलजी, अब आइजिपी पनि नयाँ को बन्ने भन्ने बहस सुरु भएको छ।
अफकोर्स
को बन्ला त नयाँ आइजिपी?
हेर्नुहोस् को बल्ल आएन,
ल भन्नुहोस् आज तपाईँ रमेश खरेल
प्रोफेसनल मान्छे बन्नु पर्दछ।
को हो त त्यस्तो प्रोफेसनल मान्छे, बताउनुहोस् जनतालाई।
अब हेर्नुहोस्, अब यसमा हेर्नुहोस् जनताले के त भन्दाखेरि अब अहिलेको सुशीला म्याम आउनु भएको छ, सबैको भरोसा उहाँ हुनुहुन्छ, उहाँ सधैँ सुशासनको लागि लडेको मान्छे, हिजोको दिन पो खड्गप्रसाद ओली देउबा प्रचण्डले आफूलाई हेरेर, राष्ट्रलाई हेरेर होइन, आफूलाई हेरेर आफ्नो यसम्यान यस ओमनलाई छान्नुहुन्थ्यो, आफूलाई के फाइदा हुन्छ भन्ने छान्नुहुन्थ्यो। देखिहाल्यो नि, उहाँहरूको घरमा देखिहाल्यो नि। तर अब सुशीला म्याम सुशासनको लागि लडेको मान्छे, हिजो पनि लडेको मान्छे, अहिले पनि लडेको मान्छे, र यत्रा 21 जना, म त अरू पनि धेरै मान्छेहरूले 76 जनाले वीरगति प्राप्त गरे, 78 होइन होइन, सुन्नुहोस् न ऋषि सर, यही हो नेपालको कमजोरी हो भने, कमजोरी नै यही हो।
78 जनाले वीरगति प्राप्त गरेर शहीद भए भन्छु म त, सबलाई शहीद भन्नुपर्छ, आन्दोलन भएको।
कसलाई शहीद भन्ने कसलाई शहीद नभन्ने भन्ने नै यही कमजोरी हो। त्यहाँ त कतिपय त लुट्न जाने पनि चाहिँ मरेका छन् नि, अब त्यसलाई पनि शहीद पनि हिजोको दिनमा उहाँहरूले सबैलाई शहीद घोषणा गर्नुभयो। हेर्नुहोस् त, त्यो आतङ्ककारी गतिविधिमा लाग्नेलाई नि शहीद, एउटा जुलुस आयो भने शहीद होइन। यही हो छुट्याउने, राइट एन्ड रङ भन्ने छुट्याउने यही हो। के अरे रिवार्ड र चाहिँ पनिसमेन्ट गर्ने भनेकै यही हो। यही गलत भएको छ। मैले यो कोही पनि मर्नु हुँदैन थियो, तर शहीद भने दशरथ चन्द गङ्गालाल जस्ता शहीद पो शहीद, हेर्नुहोस् त, जसलाई पनि शहीद, लुट्न जाने पनि शहीद, त्यो जेलबाट भाग्न खोज्ने त्यो इनमेट्स पनि, अनि त्यो चाहिँ सुरक्षा निकायको चाहिँ गोलीबाट लाए पनि शहीद। What is this?
होइन रमेशजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि आइजिपी अब को भन्छ क्या? तपाईँले क्लियर कट बताउनु भएन भावी आइजिपीको नेपाल प्रहरीको
होइन, हेर्नुहोस्, मैले हेर्नुहोस् यो कतिजना भावी आइजिपी हामी सबैले अब हामी सुशीला म्यामले हामीलाई मलाई बोलाउनु भयो अथवा यस्तै प्रोफेसनल मान्छे होइन, अहिले मैले भन्न मिल्दैन, अहिले हेर्नु, अहिले मैले भन्न मिल्दैन।
आज भन्नुहुन्छ जनतालाई कोट अन कोट। अहिले एआइजी कतिजना छ?
अब कतिजना छ फेरि अस्ति पनि 4 जना एआइजी भएको छन्, सबै एलिजिबल छन् हेर्नुहोस् होइन। त्योभन्दा पहिला कतिजना थिए तिनीहरू पनि एलिजिबल छन्, जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
जो पनि हुनसक्छ
प्रोफेसनल चाहिँ हुनुपर्छ, चाकडी नगर्ने हुनुपर्छ। आफ्ना पुलिस अहिले होइन, सिनियरिटीमा त सबै चिज होइन ऋषि सर।
होइन, सिनियरिटी चाहिँदैन नेपाल प्रहरीमा।
यिनीहरू त उहाँहरूले त सिनियरिटीको नाम बदमासी गरे, बेमान गरे है। तर सिनियरिटी पनि कसरी सिनियरिटी भएको छ त्यो पनि हेर्नुपर्छ नि। उसको करियर ट्र्याकिङ भन्छ क्या, करियर ट्र्याकिङ गर्नुपर्छ। इन्सपेक्टरदेखि डिएसपी हुँदा के थियो, डिएसपीबाट एसपी, त्यो करियर ट्र्याकिङ गरेर राम्रोसँग छानेर उहाँले यति सजिलो छ सुशीला म्यामलाई, उहाँलाई कसैलाई मतलब उहाँलाई किनभने देश बनोस् भन्ने मात्र उहाँलाई चाहना हो।
जस्तो एआइजीहरू मध्येबाट एकजना आइजिपी बन्छ, पहिलो नम्बरको बनाउनु पर्छ भने छैन, दोस्रो नम्बर तेस्रो नम्बर जो पनि बन्न सक्छ।
बन्छ बन्छ, छैन छैन छैन, दोस्रो तेस्रो चौथो पाँचौँ, तर एउटै के होस् नि जसको चाहिँ एउटा जसले चाहिँ सबैलाई ड्राइभ गर्न सकोस्, इफेक्टिभ लिडर हुन सकोस् है, त्यो चाहिन्छ। मैले चाहिँ मलाई यदि उहाँहरूले ओमजीले मलाई बोलाएर सोध्नुभयो अथवा सुशीला म्यामले मलाई सोध्नुभयो भने म स्पष्ट भन्छु, यी क्यान्डिडेट छन्, यी मध्येको करियर ट्र्याकिङ गरिदिनुहोस् कृपया। करियर ट्र्याकिङ गर्नुपर्छ, चाकरीको भर्ना हुन्छ। म यति हिजोको दिनमा तपाईँलाई थाहा छ, यसो मैले एउटा ब्रिफकेसको कुराहरू पनि गरेका थिएँ, त्यो पाटो छोडौँ, अब त्यो हुँदैन, ब्रिफकेसको खेल हुँदैन, अब सुशीला म्यामको उसमा चाहिँ हुँदै हुँदैन, कल्पना पनि नगरौँ हामीले। तर
अब पैसाको चलखेल हुँदैन,
आइजिपी हुनलाई हुँदैन, यो चाहिँ लेखेर राख्नुहोस् है, यो चाहिँ लेखेर राख्नुहोस्, छातीमा हात राखेर मैले भनेको छु। तर प्रोफेसनल हुनु पर्यो, जसको चाहिँ जो आउँदाखेरि सबको मोरल हाई हुनु पर्यो। नमस्कार बात अनुभव सबै चिज छ, सबै।
क्षमता पनि हुनु पर्यो, अनुभव पनि हुनु पर्यो, त्याग पनि हुनु पर्यो, इमान्दार पनि हुनु पर्यो, सबै कुरा वरिष्ठ पनि हुनु पर्यो।
त्यसैले मैले भनेको छु हुनु पर्यो, करियर ट्र्याकिङ गरिदिनुहोस् भनेको कारणै यही हो। उहाँहरूको करियर ट्र्याकिङ गर्नुहोस्। उहाँहरू कन्फ्युजनमा हुनुभयो भने हामी कस कसलाई तपाईँले विश्वास गर्नुहुन्छ सोध्नुहोस्, हामी यो राष्ट्रको लागि सही मान्छे यो चाहिँ ठिक हुन्छ भनेर त्यहाँ हामी अनुसन्धान गरेर हामी भनिदिन्छौँ, यो थियो उसको स्ट्रेन्थ यो हो, विकनेस यो हो, उसको चाहिँ स्ट्रेन्थ यो हो भनेर हामी उहाँहरूलाई भनिदिन्छौँ। निर्णय गर्ने सुशीला म्याम।
24 गते जुन किसिमको आगजनी भयो, महत्त्वपूर्ण संरचनाहरू देशको ध्वस्त भयो, खरानी भयो, सिंहदरबार चल्यो, सर्वोच्च अदालत चल्यो, संसद भवन चल्यो, राष्ट्रपति भवन चल्यो, यो संरचनालाई जोगाउन किन सकेन सुरक्षा निकायले?
सुरक्षा निकायको ठुलो कमजोरी भयो ऋषि सर, ठुलो कमजोरी भयो। उनीहरूको त के हो भन्दाखेरि मोरल हाई, के अरे सुरक्षा निकायले गोली नचलाउने भनेर आदेश आयो भन्ने सुनेको छु मैले है, नगर्ने आफू जोगिने उ गर्ने भनेको छ है। त्यसले गर्दाखेरि त्यो सुने उनीहरूले। यस्तो बेलामा त के हुन्छ भन्दाखेरि जेनजीले चाहिँ हेर्नुहोस्, जेनजीले तोडफोड गर्ने उनीहरूको उनै होइन उनीहरूको। यसमा मान्छेहरू छिरे, पेनिट्रेसन गरे, अरू अरू पार्टीका पनि छिरे भन्ने कुरा छ। भोलि चाहिँ हाम्रो चाहिँ कार्की सरको चाहिँ उसबाट चाहिँ निस्केला है, को को रहेछ भन्ने निस्केला। तर यसमा चाहिँ हेर्नुहोस्, यो ठुलो कमजोरी हाम्रो सुरक्षा निकायको कमजोरी, सबैको हेर्नुहोस्, नेपाल प्रहरीको कमजोरी, सशस्त्रको कमजोरी, एनआइडीको कमजोरी, नेपाली सेनाको कमजोरी हो। यो ठुलो कमजोरी हो। हामीले हाम्रो सर्वोच्च अदालत जोगाउन नसक्ने, हामीले हाम्रो सिंहदरबार जोगाउन नसक्ने, राष्ट्रपति परमाधिपति सम्पदाहरू जोगाउन नसक्ने, जसले यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ Rishi sir, this is too much.
हाम्रो राष्ट्रिय सम्पदाहरू हेर्नुहोस् त, धरोहरहरू जले खरानी भए।
हामीले कसरी भन्ने? मलाई त हेर्नुहोस्, यो भन्ने बित्तिकै म त युएनमा चाहिँ धेरै ठाउँमा चाहिँ काम गरेको मान्छे, 5 वर्ष धेरै ठाउँमा काम गरेँ। मेरा युएनका साथीहरू सबैले फोन गरे, कसरी यो सम्भव भयो? मेरो इन्डियाका आइपिएस साथीहरूले फोन गरे, कसरी सम्भव भयो खरेल यो? त्यो हामी त विश्वासै गर्न सक्दैनौँ। यसरी ती तिनवटा चाहिँ महत्त्वपूर्ण ऊ चाहिँ हाम्रा चाहिँ धरोधरहरू जल्ने अनि तिमीहरू टुलु टुलु हेरेर बस्ने पहिलोपटक इतिहासमा।
पहिलोपटक इतिहासमा रमेश खरेलजी,
भगवान्सँग प्रार्थना यो कहिले पनि नहोस्, यस्तो नहोस्, भगवान्सँग हाम्रो प्रार्थना।
अब कहिले नहोस्,
आम नागरिकहरूलाई पनि चाहिँ यसरी यस्तो यसरी चाहिँ आफ्नो धरोहरलाई रहेन रहेन रहेन।
कुनै पनि क्षेत्र बाँकी रहेन। उद्योगपति, व्यापारी, पोलिटिकल पार्टीका नेताहरू, बुद्धिजीवी होइन, हरेक क्षेत्रमा भनौँ न, सचिवहरू, पूर्व सचिवहरू होइन, वर्तमान सरकारका मन्त्रीहरू, प्रधानमन्त्री, सबैको भवनहरू, घरहरू सबै जले, सरकारी अड्डाहरू, कार्यालयहरू पनि सबै जले, प्रहरीदेखि लिएर सबै सिडिओ कार्यालयहरू।
हजुर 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 हजुर
मेरो प्रश्न, अब यसलाई त हामीले बनाउनु छ,
पर्नुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। अब के गर्नुपर्छ?
कसरी हामीले पुनर्निर्माण गर्ने
एकदम सजिलो छ ऋषि सर, यत्रो ठुलो भयो।
मलाई बताउनुहोस् त आज। ल, सूत्र
अब हामीले वे फरवार्ड, अब वे फरवार्ड हेर्नुहोस्। अब हिजोको दिनमा घट्यो, अब त्यो घट्नु नहुने चिज घट्यो। अब हामीले यो सरकारले इफेक्टिभली देशभित्र भएका नेपाली, देश भए बाहिर भएका नेपालीहरूलाई चाहिँ अब उनीहरूको विश्वास जितेर प्रत्येक नेपाली एक रुपियाँ भए पनि, एक रुपियाँ भए पनि प्रत्येक नेपालीबाट चाहिँ त्यो ओनरसिप लिएर हामीले रिबिल्डिङ गर्नै पर्छ। एक रुपियाँ दिएर धेरै चाहिँदैन, एक रुपियाँबाट स्टार्ट गरौँ हामी। त्यसरी हामीले गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ, सबै लाग्नुपर्छ।
कसले जलायो होला, कसले तोडफोड गर्यो होला, कसले आगजनी गर्यो होला भन्न सक्नुहुन्छ?
अब यो अब यस्तो यस्तो छ, यस्तोमा चाहिँ के हुन्छ भने
तपाईँ त नेपाल प्रहरीमा काबिल मान्छे हो नि त, भन्नुहोस् न।
होइन,
विगतमा तपाईँले काम गरेर नाम कमाउनु भएको थियो,
यस्तो छ ऋषि सर, के छ भन्दाखेरि आपराधिक मेन्टालिटीका मान्छे,
पूर्व डिआइजीको नाताले भन्नुहोस् ल आज ठ्याक्कै ल, कसले गर्यो होला क्या, यसको पछाडि को को हुनसक्छ?
आपराधिक मेन्टालिटीका मान्छे पनि छिर्छन्, क्रिमिनल सबै हेर्नुहोस्, यसमा चाहिँ क्रिमिनल मेन्टालिटीका त्यो सबै मान्छेहरू जो पनि छिर्न सक्छ। यस्तो बेलामा, यसै बेलामा मान्छे उनीहरूले के भन्छ नि, यस्तै बदमासहरूले, रमितीहरूले फाइदा लिने हो, यस्तै बेलामा हो है, जो पनि हुनसक्छ। त्यस कारणले अब यसले नै गर्यो भन्नुभन्दा नि अब हामी कुरौँ न, यसैलाई त कुर्ने हो नि है। प्रहरीले आफ्नो अनुसन्धान सुरु गरिहाल्छ 100%।
दोषीलाई कारवाही गर्न सक्छ प्रहरीले?
अब पनि गरेन भने गर्नुपर्छ, मलाई विश्वास छ, मलाई विश्वास छ, गर्नै पर्छ, गर्नुपर्छ।
सिंहदरबार जलाउनेलाई कारवाही गर्न सक्छ? तपाईँलाई विश्वास छ? सर्वोच्च अदालतमा आगजनी गर्नेलाई, त्यहाँको कागजपत्र नष्ट गर्नेलाई, फाइलहरू नष्ट गर्नेलाई, जलाउनेहरूलाई, धेरै काण्डहरूको छ नि फाइलहरू नष्ट भएको छ, तपाईँलाई थाहा छ सर्वोच्चमा?
हेर्नुहोस्, एउटा सबभन्दा ठुलो सबै थाहा छ, सबै थाहा छ ऋषि सर। एउटा कुरा के हो भने हेर्नुहोस्, जुन गृह मन्त्रालयबाट असोज 9 गतेको एउटा परिपत्र भयो नि, त्यसले चाहिँ हामीलाई दुखी बनायो। नेपाल प्रहरीहरूले यस्तो हुँदाहुँदै, यस्तो अप्ठ्यारो हुँदाहुँदै नै उनीहरूले अनुसन्धान सुरु गरिसकेको थियो। आम नागरिकहरूले उनीहरूसँग भएको इन्फर्मेसन सेयर गरिसकेको थियो, समातिसकेको थियो, ठाउँ ठाउँबाट मान्छे ल्याइसकेको थियो, हतियारसहित ल्याइसकेको थियो। र त्यो बेलामा के हो, गृह मन्त्रालयको एउटा 9 गतेको एउटा परिपत्रले के गर्यो भने त्यो आयोगको आदेश कुर्ने भने होइन, अपराधीलाई पक्रिनको लागि नेपाल प्रहरीलाई त्यो आदेश, कसैको आदेश चाहिँदैन। नेपाल प्रहरीलाई त झन् तताउनु पर्ने हो, तिखार्नु पर्ने हो। त्यो तिखार्न सक्नु भएन, एउटा ठुलो गल्ती भएको छ। तर अहिले फेरि सुनिरहेको छु, पक्राउ उहाँहरूले गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ। अझ पनि म नेपाल प्रहरीलाई नि तपाईँकै प्रोग्रामबाट भन्छु, गृह मन्त्रालयलाई भन्छु, पुराना पुराना सबै छ नि, हामी भनौँ न राम्रा राम्रा अनुसन्धान अधिकृतहरूलाई नि बोलाउनुहोस्। यो अनुसन्धानमा एक्सपर्ट, यति राम्रा राम्रा एक्सपर्ट छन् नेपाल प्रहरीमा, उनीहरूलाई नि बोलाउनुहोस्, भोलिन्टियरली 3 महिना आउनुहोस्, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ अनुसन्धानमा भन्नुहोस्, उहाँहरूले बोलाउनुहोस्, गृहले एकताल आह्वान गर्नुहोस्, देशभरिका उनीहरूले आफ्नो ठाउँमा गएर नेपाल प्रहरीलाई के गर्छ, साथ दिन्छ, जनताले साथ दिन्छ। जनता भनेको आँखा र कान हो ऋषि सर, उनीहरूले साथ दिन्छ, उनीहरूको कन्फिडेन्स जितौँ, अनुसन्धान गरौँ, उनीहरूलाई कारवाही गरौँ।
रमेशजी, जेलबाट करिब करिब निस्केका भागेका 7-8 हजार कैदीहरू बाहिर छन् अहिले, कैदीबन्दीहरू, उनीहरूलाई कसरी जेलमा फर्काउने?
एकदम ठुलो च्यालेन्ज हेर्नुहोस्, सेक्युरिटी यति ठुलो च्यालेन्ज छ। यसको कारणले गर्दाखेरि के हो, हामी अब देश विदेशबाट पनि एकदम बेइज्जत भएको छ, बेइज्जत भएको छ। त्यो मैले भने 24 गतिको जुन इनमेट्सहरू बाहिर निस्क्यो, नालायकपन हाम्रो बेचभात। अब यिनीहरूलाई अब यही हो। अहिले चाहिँ मैले एउटा चाहिँ आफूले एउटा भिडियो बनाएर चाहिँ मैले पठाएँ। यसमा के गर्नुपर्छ, एउटा डेडिकेटेड टिम बनाउनुपर्छ ऋषि सर। त्यो डेडिकेटेड टिममा के गर्नुपर्छ भने नेपाल आर्मीलाई पनि राख्नुपर्छ। अब सबै यो युनिफाइड भएर अगाडि बढ्नुपर्छ। जबसम्म एउटा चाहिँ सिचुएसन एउटा नर्मल भन्छ नि, एउटा चाहिँ उसमा आउँदैन, लेभलमा आउँदैन, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र, एनआइडी, आम नागरिकहरूको एउटा सबै ठाउँमा केन्द्रदेखि प्रत्येक गाउँ गाउँमा एउटा डेडिकेटेड टिम बनाउनुपर्छ, नम्बर 1। त्यो डेडिकेटेड टिमको कामै के हो? यो फरार अभियुक्तहरू, हतियारहरू बरामद गर्ने, नम्बर 1। नम्बर 2, को को फरार भएको छ भने थाहा छ नि त हामीलाई त, त्यसको फोटो ठाउँ ठाउँमा चाहिँ के त भने फोटोहरू राखेर यो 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 मान्छे फरार छ है, कहीँदेखि पनि खबर गर्नुहोस् भन्ने। नम्बर 3, हतियारहरू त्यत्रो बाहिर गएको छ, हतियारको पुरस्कार दिने, ल तपाईँ यसैलाई एउटा ल्याउनुहोस्, तपाईँलाई हामीले 1 लाख रुपियाँ दिन्छौँ, इन्सास ल्याउनुहोस् 1 लाख रुपियाँ दिन्छौँ भनेर यसरी आम नागरिकहरूलाई एउटा म्यासिभ डेडिकेटेड टिम बनाएर आह्वान गर्नुपर्छ। नत्र यो सबभन्दा ठुलो च्यालेन्ज सुरक्षा निकायलाई यही हुन्छ। सब बिल्कुल बिल्कुल हो, मैले यही भनेको छु, अहिलेको एउटा डेडिकेटेड टिम बनाएर
धेरै सुरक्षाकर्मीहरूको हतियार लुटिएको छ, त्यसलाई कसरी हामीले लिन सक्छौँ, कसरी जफत गर्न सक्छौँ? त्यसको लागि नेपाली सेनाको पनि भूमिका हुन्छ, चाहिन्छ।
चाहिन्छ, उहाँ चाहिन्छ, सबैको चाहिन्छ, आम नागरिकको पनि चाहिन्छ। ऋषि सर, यहाँ त हेर्नुहोस् त, यो नेपाली नागरिकहरू कति कस्तो कति राम्रा छन्, कति डिसेन्ट पनि छन् हेर्नुहोस् त। भोलिपल्टबाट नै सरसफाइ गर्न गए, आफ्नो चौकीमा गए, हामी बनाउँछौँ भनेर गए हेर्नुहोस् त। उहाँहरूको कन्फिडेन्स लिएर है, त्यसपछि के गर्नुपर्छ हामीले?
समाजमा सन्तास छ नि त,
एकदम ठुलो त्रास छ, एकदम ठुलो त्रास छ, सक्छ बाहिर छ, ठुलो त्रास छ, एब्सोल्युटली एब्सोल्युटली ठुलो त्रास छ।
जुनसुकै बेला जे पनि हुनसक्छ, हतियार बाहिर छ, बन्दी कैदी बाहिर छन्,
त्यसैले एउटा आह्वान, एउटा अभियानै क्या एउटा त्यो अहिलेसम्म सुरु भएको देख्दिनँ म, बढेन त्यो अभियानै
त्यो अभियान अगाडि बढेन रमेश। सुरक्षा निकायले पनि एउटा अभियानकै साथ यसलाई अगाडि बढाउनुपर्छ, सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले।
एकदम एकदम सबैले एउटा अभियानका साथ देश 77 जिल्ला, इन्डिया सबै हामीलाई सबैले सपोर्ट गर्छ। हेर्नुहोस्, मैले अहिले भने फोटोहरू, त्यो अपराधीहरूको फोटोहरू है, सबै आम नागरिकले थाहा पाउने गरेर हेर्नुहोस्। मैले एउटा तपाईँलाई एउटा उदाहरण एउटा सेयर गर्छु। म 10 वर्षको यो माओइस्टहरूको त्यो बेला तत्कालीन टेरोरिस्ट एक्टिभिटिजहरूमा है, म धेरै ठाउँमा रुकुम बसेँ, गोर्खा, उदयपुर, पाल्पा धेरै ठाउँमा बसेँ। मैले सबै ठाउँमा के गर्थेँ, त्यो सस्पेक्टेड माओइस्टहरूको त्यो छ नि, माओइस्टहरूको फोटोहरू प्रत्येक युनिटमा म पठाउँथेँ। अनि प्रत्येक पुलिसले चिन्नुपर्छ त्यो फोटो। कहिलेकाहीँ त कहिलेकाहीँ बाहिर जाँदाखेरि देखिन्छ नि। एकताल हामी त्यो आर्मीको कर्सा पनि हुनुहुन्थ्यो, दीपक भारती हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ म इन्चार्ज थिएँ गोर्खाको। ठ्याक्क आउँदै गर्दा तिनजना मान्छे त्यो एउटा चाहिँ बाटोमा ठ्याक्क देखेपछि मैले त यो त शिव लामिछाने जस्तो छ नि भने मैले, हो र, म त्यो गाडी ठ्याक्क ओर्लिहालेँ, म झट्ट ओर्लिहालेँ, तिनजना मान्छे थियो। ठ्याक्कै हेरेँ, मैले त्यो फोटो आफ्नो देखाएको थिएँ, भाइ तिमी शिव लामिछाने हो भन्दाखेरि अकमक भइहाल्यो, झ्याप्प समातेँ, मैले लिएर आएँ। यसरी पनि के गर्न सकिन्छ। अनि ल्याएर त्यसपछि त्यो शिव लामिछानेसँग हाम्रो यस्तो भयो कि उसले यति धेरै इन्फर्मेसन दियो कि है हामीलाई है, पछि माओवादीले उसैलाई मारिदिए है, उसैलाई मारिदिए है। अब त्यो घटना त्यो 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 बेलामा त्यसरी नै सबैको फोटो आम पुलिसले चिन्ने गरेर, नागरिकले नै चिन्ने गरेर ठाउँ ठाउँमा राख्नुपर्छ।
अहिले जेलबाट कैदीबन्दीहरू निकाल्नको लागि जुन अभियान सुरु भएको छ नि, त्यसको दोषी को हो?
अब हेर्नुहोस्, यसको दोषी पत्ता लगाउनको लागि त्यो अनुसन्धान टोलीले पक्कै पनि यो पनि गर्छ होला है, यसमा पनि अनुसन्धान गर्छ होला है।
दोषी को हो?
त्यस कारणले यसको दोषी यो नै हो भन्नु भन्दा पनि अब त्यसको एउटा कुरौँ एकताल, किनभने मैले यो नै दोषी भनेर मैले अब कुनै तथ्य प्रमाण दिन सकिनँ भने मजा आउँदैन। तर आम नागरिकहरूले चाहिँ शङ्का
तपाईँसँग तथ्य प्रमाण छ तर भन्न चाहनुहुन्न।
होइन, मैले भन्न नचाहेको होइन, म त्यसलाई अझ भेरिफाई गरेर भन्छु, अझ भेरिफाई गरेर। तपाईँले त मलाई फेरि बोलाइहाल्नुहुन्छ ऋषि सर होइन, भेरिफाई गरेर छ, धेरै मान्छेलाई थाहा छ यो के कारणले यो चाहिँ यसरी मान्छेहरू सबै उ गरे, फलानुलाई चाहिँ छोड्ने हामीलाई चाहिँ नछोड्ने भनेर कसरी उ गरे, त्यो अब हाम्रो कार्की सरको चाहिँ आयोगबाट त्यो पनि आउँछ भन्ने कुरा म विश्वस्त छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जेलबाट निस्किनु भयो, अहिले त उहाँ त फेरि जानुभयो नि त रविजी त।
जानुभयो, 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 त्यो जानुभयो। फेरि त्यसको एउटा चाहिँ के छ भन्दाखेरि त्यो मैले बुझेअनुसारको अहिलेको त्यो बेलामा एउटा चाहिँ चिठी चाहिँ कसको थियो भन्दाखेरि सुरेन्द्र राईलाई छोड्ने थियो त्यो बेलामा। आज पनि कोही छुट्छ नि त, भोलि पनि छुट्छ नि है। त्यो सुरेन्द्र राईलाई छोड्ने उसमा चाहिँ त्यसमा चाहिँ सबै कन्टेक्स्टमा त्यो के भयो त्यस्तो अब यो यसमा मैले 100% म यो नै हो भन्न सक्दिनँ, तर त्यो दिन सुरेन्द्र राई छोड्नुपर्ने थियो है।
है। सुरेन्द्र राईको नाम, त्यो सुरेन्द्र राईको ठाउँमा चाहिँ उहाँ निस्किसकेपछि अनि त्यसपछि यो वितण्ड भयो भन्ने कुरा पनि आएको छ है। त्यो म यसमा 100% यो नै हो भन्न सक्दिनँ अहिले, तर आम नागरिकलाई चाहिँ म के भन्छु भने त्यो बेलामा चाहिँ सुरेन्द्र राईको नाममा छुट्ने नाममा उहाँ छुट्नु भएको भन्ने मलाई इन्फर्मेसन आएको छ। यो सही हो कि गलत हो भने गौरीबहादुर केसीको टिमले बताउला, गौरीबहादुर चाहिँ कार्की सरको टिमले बताउला।
सुशीला कार्कीको नेतृत्व सरकारले देशमा भ्रष्टाचारले कारबाही गर्न सक्छ,
गर्नु अब सक्छन्, नसक्ने एकदम गर्नै पर्छ।
नेतालाई जेलमा थुन्न सक्छ? काण्डै काण्ड छ नि, 25-30वटा काण्ड त डरलाग्दो छ, अरबौँ रुपियाँको चलखेल छ रमेश खरेलजी, भ्रष्टाचार देशमा।
हेर्नुहोस्, यति धेरै यति सजिलो छ ऋषि सर, यति सजिलो छ। हेर्नुहोस्, यो अहिलेका नेताहरू छ नि, फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन, केही गर्नु पर्दैन। जति अहिले बाहिर आएका छन् भ्रष्टाचारका काण्डमा एकदम एकदम अगाडि बढ्ने, राम्रोसँग अनुसन्धान गर्ने हो भने सबै जेलमा जान्छन्। म तपाईँलाई एउटा भनौँ, एउटा जग्गा, सार्वजनिक जग्गा हिनामिना केस छ क्या, त्यसमा चाहिँ एउटा चाहिँ मैले एक्ज्याक्टली भट्टराई सर हुनुहुन्थ्यो, एउटा न्यायाधीश सर हुनुहुन्थ्यो, Bhattarai sir, Mohan Bhattarai sir, absolutely.
Anand Mohan Bhattarai,
तपाईँ त के हो, तपाईँको त गजब, तपाईँ त इन्साइक्लोपेडिया हो क्या यार ऋषि सर, यो भनिदिनुहोस् न। तपाईँको त सुशीला कार्की म्यामसँग नै भेट हुन्छ, एउटै मात्र काम गरे हुन्छ। आनन्द मोहन भट्टराई सरको एउटा काम धेरै मध्ये उहाँले बुझाएको त्यो रिपोर्ट हेऱ्यो भने अहिलेको 90% नेता सोकल ठगहरू हुन्छ नि, सबै जेल जान्छ। अरू केही यति केही चाहिँदैन।
अरू कसैको रिपोर्ट चाहिँदैन, प्रतिवेदन चाहिँदैन।
उहाँको प्रतिवेदनबाट सकिन्छ।
आनन्द मोहन भट्टराईको प्रतिवेदनबाट धेरै नेतालाई थुन्न सकिन्छ।
त्यो रिपोर्टबाट सार्वजनिक जग्गा हिनामिना गरेको रिपोर्ट कृपया म्यामलाई भनिदिनुहोस्।
धेरै छ रमेशजी, सार्वजनिक जग्गा यति धेरै दुरुपयोग भएको छ, अतिक्रमण भएको छ, हाम्रा देशका नेताहरूले यति जग्गा दुरुपयोग गरेका छन्।
कति छ कति छ। ए बाबा, ओलीजीलाई थुन्नलाई सुन्नुहोस् न, यी त पापी हुन् ऋषि सर, यी त यत्रा नेपालीहरूलाई यो गरिबको यो खाल्टोमा चाहिँ उ गर्ने, यति नेपालीहरूलाई विदेश जान बाध्य गराउने, यति नेपालीहरूलाई चाहिँ दिनको 3टा चाहिँ उसमा चाहिँ के त भन्दाखेरि चाहिँ बाकसमा आउने वातावरण गराउने, विपिन जोशी जस्तो यहीँ चाहिँ कञ्चनपुरमा उसले आफ्नै ती गर्न सक्दैन थियो, त्यो बाध्य बनाएर विदेश जाने, यस्तो यी त पापी हुन्, यी त अपराधी हुन् ऋषि सर, अझ यी त अपराधी हुन्। यिनीहरूलाई अपराधीहरूलाई कारवाही गर्ने प्रशस्त ठाउँहरू छ।
तर अहिलेको सरकारले छ नि जसरी एक्सन गर्नु पर्थ्यो भ्रष्टाचारलाई कारवाही गर्न सकेन नि, कारण के हुन सक्छ?
त्यो सकेन अहिलेसम्म। म पनि, मलाई पनि चित्त बुझेको छैन। हेर्नुहोस्, पर्यो मलाई पनि चित्त बुझेको छैन।
एक्सन त गर्नु पऱ्यो नि त, अब त जनताको माग हो क्या, भ्रष्टाचारलाई नछोड, जोसुकै होस्
एकदम नछोड नछोड, अरू के गर्नु, आग्रह पूर्वाग्रह नगर, एकदम राम्रोसँग अनुसन्धान गर, तथ्य र प्रमाणको आधारमा त्यो अनुसन्धान गरेर चाहिँ बुझाऊ, आफ्नो प्रतिवेदन बुझाऊ।
अनुसन्धान गरेर आग्रह पूर्वाग्रह रहित भएर तथ्य र प्रमाणको आधारमा जेलमा को छ।
यति सजिलो छ। एउटा नागरिकको हिसाबले पनि मलाई पनि चित्त बुझेको छैन। तपाईँले भन्नुभयो यो सरकारले एक महिना भयो, I am not satisfied.
तपाईँले चिनेको प्रधानमन्त्री सुशीला कार्की एक्सन ओरिएन्टेड महिला हो नि।
होइन, एकदम tough, she is very ethically very एकदम इन्टिग्रिटी इथिक्स एकदम हाई भएको हो, कडा हुनुहुन्छ है, टफ हुनुहुन्छ, बोल्ड हुनुहुन्छ। त्यसैले गर्दाखेरि म अब आशा गर्ने, अब एक महिना त बितिसक्यो है, जुन हिसाबले जानुपर्ने भए त छैन, अनेस्टली भन्नुपर्दा है बिहा छैन, तर अझ पनि उहाँलाई चाहिँ एउटा चाहिँ भनौँ न आशा गर्ने ठाउँहरू अझ पनि छ।
अहिलेको सरकारका मन्त्रीहरू तपाईँलाई जिम्मेवार भएर जनताको चाहना अनुसार काम गर्न सक्ला?
यस्तो छ, बेमान चाहिँ गर्दैनन्। अब हिजोको दिनमा के के बेमान गरे गरे,
विगतमा जे गरे गरे, अब चाहिँ गर्दैन।
अब चाहिँ गर्न सक्दैनन्। हेर्नुहोस् किन सक्दैनन् भन्दाखेरि अब त देखेँ नि, बेमान गऱ्यो भने त यस्तो हुँदो रहेछ, रिजल्ट एन्ड रिजल्ट के हुँदो रहेछ भन्ने थाहा पाएँ नि। अब त हेर्नुहोस्, भोलि काङ्ग्रेस चुनाव हुन्छ, चुनाव हुनुपर्छ, चुनाव भएपछि पनि काङ्ग्रेस कम्युनिस्टका जो छ नि ती हिजोका भ्रष्टाचारीहरू पनि यसरी खुलेआम भ्रष्टाचार अब कसैले पनि गर्न सक्दैन, त्यो ब्युरोक्र्याट्सले पनि गर्न सक्दैन, त्यो चाहिँ कसले त्यो पुलिसले पनि गर्न सक्दैन, जुडिसियरीले गर्न
तर हाम्रो देशमा पुलिस कर्मचारी नेताहरू मिलेर खान्छन्, लुट्छन्, भ्रष्टाचार गर्छन् भन्ने आरोप छ।
होइन। अब त्यो आरोप छ, त्यो यथार्थ पनि हो, हिजो गर्थे पनि, अबको दिनमा भ्रष्टाचार गर्नुपर्दा उनीहरूले 10 ताल सोध्छन्। अब 10 ताल सोध्छन्,
अब स्थितिमती जोसुकैले भ्रष्टाचार गर्न सक्दैन,
अब सक्दैन, अब सक्दैन। तैपनि वाचफुल हुनुपर्छ। जेनजीको घटना भएपछि एक दुई ठाउँबाट मलाई रिपोर्ट पनि आएको थियो, हेर्नुहोस्, खोइ जेनजीको निवेदन ऊ भयो सर, अस्ति चाहिँ त्यसले त्यो घुस खायो, खोइ घुस त चलिरहेछ, भ्रष्टाचार त रोकिया छैन, अहिले पनि रोकिया त छैन, अहिले पनि रोकिया त छैन।
रोक्नु पर्यो भ्रष्टाचार त।
अब रोक्नु त पर्छ, भइरहेछ है।
घुस त खाइरहेछन्, खुवाइरहेछन्।
अझ पनि छ तस्करी, हेर्नुहोस् यस्तो बढिया छ अहिले बोर्डरमा, यति तस्करी बढिया छ है, खोइ अब किन यो रोक्न सकेका छैन, मलाई अचम्म लाग्छ।
अहिले पनि माफियाहरूको बिगबिगी छ, बिचौलियाहरूको बिगबिगी छ।
बिकबिकी छ तस्करी, बिकबिकी छ। यो चाहिँ उ गर्नुपर्छ। मैले अघि नै भने नि, गर्नेलाई पुरस्कार, नगर्नेलाई कारवाही तुरन्त निर्ममका साथ। त्यसमा चाहिँ के हुन्छ, एउटा चाहिँ एडमिनिस्ट्रेटरले एउटा लिडर, इफेक्टिभ लिडरले रोल के हुन्छ भन्दाखेरि राम्रो काम गर्नेलाई स्याबासी, नराम्रो काम गर्नेलाई तुरन्त कारवाही गर्ने क्षमता चाहिँ हुनुपर्छ।
हाम्रो देशका नेताहरू सबै भ्रष्ट हुन् त,
सबै छैनन्, सबै छैनन्। हेर्नुहोस्, भ्रष्टहरूको हाबी भयो हिजोको दिनमा। हेर्नुहोस् त, हाबी हेर्नुहोस् न त, खड्गप्रसाद ओलीजी, देउबाजी, प्रचण्डजी र अरू अरू जीहरूको हाबी भयो। भ्रष्टाचार नगर्नेहरू माइनसमा गए, उनीहरू दिक्क भए, पार्टी नै कतिले त पार्टी नै छोडे। यो राजनीतिमा म गर्ने, म ठिक फिट रहेनछु, यो मेरो टी एन्ड कफी होइन रहेछ, यो ब्रेड एन्ड ब्रेकफास्ट होइन रहेछ भनेर छोडे। किनभने हाबी उनीहरूकै भयो। अब के हुन्छ, अब मैले अघि नै पनि नि 10 ताल सोच्नुपर्छ। नागरिकहरू चनाखो भएको छ, जेनजी यो पुस्ताहरू चनाखो छ,
तर एउटा अभियान त घर घरबाट सुरु गर्नुपर्छ रमेशजी, भ्रष्टाचारलाई लखेट्नुपर्छ।
पर्छ, घर घरबाट पर्छ। एब्सोल्युटली। अझ यो जेन
तपाईँको परिवारमा यदि कसैले भ्रष्टाचार गर्छ भने बहिष्कार गर्नु पर्यो क्या। मेरो त एउटा अभियान छ,
एक्ज्याक्टली, म त एकदम कस्तो राम्रो अभियान ऋषि सर, त्यो अभियानमा
भ्रष्टाचारलाई घरबाटै बहिष्कार गर,
त्यो अझ अब यो जेनजी पुस्ता छ नि, यो पुस्ताले, यो युवा पुस्ताले के गर्नुपर्छ, उनीहरूले पनि हेर्नुपर्छ, ए मेरो बुवा कोही ब्युरोक्रेट होला, कोही पुलिस अफिसर होला, कोही आर्मी अफिसर होला, कोही न्यायाधीश होला, ए मेरो बुवाले नदेऊ।
भ्रष्टाचारीको छोरालाई छोरी पनि नदेऊ।
हजुर, उनीहरूबाट आफ्नै घरबाट स्टार्ट गर्नुपर्छ, आफूबाट स्टार्ट गर्नुपर्छ। त्यति गऱ्यो भने के हुन्छ, हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ।
अब देश बन्ला, तपाईँलाई विश्वास छ?
म त हेर्नु एकदम अप्टिमिस्ट मान्छे हो, बन्छ बन्छ। अब नागरिक
कसरी बन्छ? त्यो आधार छ हामीसँग। यो देश त सङ्कटमा गयो भन्छन्,
सङ्कटमा गयो, बनाउनु पर्छ, यदि बनाएन होइन द्वन्द्वमा म त हेर्नुहोस् श्री सर, यो पोलिटिक्स यो है, विभिन्न देशको खेल मैदान चाहिँ हुँदैछ, भइरहेको छ।
द्वन्द्वमा जाँदैछ भन्छन् मान्छेहरू, समस्याहरू आइरहेको छ, जटिलहरू, विषयवस्तुहरू।
अहिले त्यो भएको एउटा उदाहरण पनि हो। यसमा चाहिँ पक्कै पनि अब धेरै लामो तपाईँ घडी पनि हेरिसक्नुभयो भने छ नि, बढ्यो, हाम्रै कारणले बढ्यो।
भन्नुहोस् न, विदेशी हस्तक्षेप किन बढ्यो त?
हामी नालायक भयौँ, हामी भ्रष्टाचारी भयौँ, हामी तस्करीलाई प्रोत्साहन दियौँ, हामी चाहिँ एउटा चाहिँ जागिर खान पाएको छैन, कुनै ठाउँमा जाने बित्तिकै तस्करीसँग महिनावारी खाएर 72 लाख ल्याउन थाल्यो, अनि बेमान अनि हुँदैन, अनि बेमान हुँदैन, अनि त्यो तस्करीसँग महिनावारी खाने भएपछि अनि त्यसैले त श्रीलङ्कन अपराधी पनि यहाँ आएर लुकेर बसे नि, ठाउँ ठाउँका टेरोरिस्टहरू संसारको सेल्टर भयो, यो अहिले अपराधीहरूको सेल्टर भयो। त्यसकारण जुन देशमा भ्रष्टाचार छ, जुन देशमा के त भने कुशासन हुन्छ, जुन देशमा चाहिँ रुल अफ ल हुँदैन, त्यो ठाउँमा संसारका अपराधीहरू जम्मा हुने ठाउँ पनि हुन्छ।
अहिले नेपालमा संसारका अपराधीहरूको अखडा बनिरहेको छ।
अखडा बनिएको छ, अखडा बनिएको छ। चार्ल्स शोभराजले त्यसै भनेको छैन नि त। चार्ल्स शोभराजले नेपालमा म के त्यो एयरपोर्टबाट के पनि छिराउँछु भन्थे उनले, हात्ती छिराउँछु भन्थे, त्यसै भनेको छैन नि त। यी पैसामा बिक्ने अपराधीहरू, यी पैसा महिनावारी खाएर बित्ने अपराधीहरू यी देशका शत्रुहरू हुन्। त्यसैले पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, घुस खाने र घुस दिने दुईटै अपराधी हुन्।
अब हामीले चुनावको कुरा गर्दाखेरि हाम्रो देशमा फागुन 21 गते निर्वाचन हुन्छ, तपाईँलाई विश्वास छ?
अनेस्टली भन्नुपर्दा जुन होइन निर्वाचन हुनैपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि 21 गते हुन नसक्ला, एक महिना सर्ला, 2 महिना सर्ला, अब त यो मनसुनभन्दा अगाडि त गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
वैशाख जेठमा भयो भने निर्वाचन त गर्नै पर्यो।
तर यो चुनावमा चाहिँ तयारी पनि गर्नु पर्यो। हेर्नुहोस् त, पुलिसहरू बस्ने ठाउँ छैन, बिचराहरू कहाँ उनीहरू सुत्ने ठाउँ छैन, केही छैन है। अब डरलाग्दो छ, मौका पाउने बित्तिकै सबै राजीनामा रिटेन गर्न सक्ने अवस्था छैन, यस्तो स्थिति छ होइन।
प्रहरी जवानहरूको पीडा त डर लाग्दो छ, काइल लाग्दो छ। सडकमा बस्छन्, के खाने के लगाउने, जाडो सुरु भइसक्यो, न्यानो कपडा छैन।
त्यस कारणले चुनाव चाहिँ हुन्छ, सबैले सहयोग गर्नुपर्छ चुनावको लागि।
चुनाव चाहिँ हुन्छ,
चुनाव हुन्छ, सबैले सहयोग पनि गर्नुपर्छ, दलहरूले गर्नै पर्छ।
दलहरूले पनि सहयोग गर्नु पर्यो।
यस्तो नगरेर हुन्छ? अहिले चाहिँ संसद विघटन गर्ने भनेर चाहिँ कुरा, सरी विघटन भएको पुनर्स्थापना गर्ने भनेर चाहिँ रिट, यो काम नगर्नुहोस्।
संसद पुनर्स्थापना,
अब उहाँहरूले गर्नुहुन्न, उहाँहरू
मैले त बारम्बार भनेको छु, यो आत्मघाती हुन्छ,
यो आत्मघाती हुन्छ त
संसद पुनर्स्थापना असम्भव।
असम्भव, नगर्नुहोस्, त्यस्तोतिर नलाग्नुहोस् है।
अब चुनाव,
यस चुनावमा लाग्नुहोस्, चुनावमा फोकस हुनुहोस्, जनताको मन जित्नुहोस्, माफ माग्नुहोस्, मैले यति घुस खाएको थिएँ, यति बेमान गरेको थिएँ, अब खान्न, त्यो घुस खाएको पैसा पनि म एउटा ट्रस्टमा हालिदिन्छु भनेर जनताको अगाडि भन्नुहोस्, अनि जानुहोस् जनताको अगाडि।
अब खान्न, अब गल्ती गर्दिनँ,
अनि मात्र त्यसमा चाहिँ चुनाव नगर्ने त्यो जुन एउटा षड्यन्त्र जसुन पार्टीले गर्न खोजिरहेको छ, त्यो तपाईँहरूकै लागि है, तपाईँले भन्नुभएको एउटा शब्द त्यो उहाँहरूको लागि नै काउन्टर प्रोडक्टिभ हुन्छ।
किन हतियार त लुटिएको छ, हतियार लिएर मान्छेहरू भागेको छ, सन्तास त छ समाजमा।
छ भागेका छन् भाइ, छ छ समाज छ
यसरी निर्वाचन हुँदाखेरि त मान्छेहरूलाई डर छ, कसरी जाने चुनावमा।
हो। फेरि एउटा कुरा अहिले नै हो, अहिले नै यो सरकारले, सुशीला म्यामको सरकारले नै एउटा ट्र्याक, छोटो समय छ, 6 महिना छ, एउटा ट्र्याक चाहिँ बनाउनु पर्छ है। भोलि त्यो ट्र्याकभन्दा बाहिर नजाने वातावरण चाहिँ उहाँले बनाउनुपर्छ। अहिले नै त्यो इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। जस्तै एउटा कुरा उदाहरण दिउँ, अख्तियारलाई अहिलेदेखि नै बलियो बनाउनुपर्छ। यिनीहरूले त अख्तियारलाई त्यो चाहिँ नङ्ग्रा दाँतहरू त निकालिदिइसकेका थिए, त्यो अब त्यहाँ भोलि राम्रा मान्छे जानु पर्यो र त्यसलाई बलियो पनि बनाउनु पर्यो। त्यो अख्तियारले कसलाई पनि कारवाही गर्न सक्नु पर्यो, न्यायाधीशलाई पनि कारवाही गर्न सक्नु पर्यो, आर्मीको लागि पनि कारवाही गर्न सक्ने त्यति सशक्त र चाहिँ यो चाहिँ क्याबिनेटको निर्णयलाई पनि उसले चाहिँ कारवाही गर्न सक्ने भनेर चाहिँ स्पष्ट चाहिँ म्यान्डेटसहित त्यसलाई सशक्त बनाउनु पर्छ। यो ट्र्याक चाहिँ बनाउनु पर्छ सुशीला म्यामले।
त्यसो भए तपाईँ पनि दल खोल्ने तयारीमा हो रमेश खरेल?
होइन होइन, म दल
कुनै पोलिटिकल पार्टी फेरि पनि खोल्ने, नयाँ बनाउने कि चुनावमा चाहिँ काठमाडौँ एकबाट उम्मेदवारी दिने?
होइन, यस्तो छ ऋषि सर, मैले सुरुमा होइन, यस्तो छ ऋषि सर, होइन म कहिले केही गर्दिनँ।
आज घोषणा गर्नुहोस्।
म पहिला सुरुमा एउटा पार्टी खोलेँ, म सफल भइनँ, मलाई आम नागरिकले पत्याउनु भएन, त्यसपछि मैले त्यहाँबाट राजीनामा दिएँ। त्यसपछि चाहिँ घन्टीका साथीहरूले मेरो घरमा आएर रिक्वेस्ट गर्नुभयो, दाई उठिदिनु पऱ्यो, उठिदिनु पऱ्यो, उठेँ। त्यसपछि त्यहाँको मैले वातावरणसँग मलाई चित्त बुझेन, त्यहाँबाट पनि राजीनामा दिएँ। अब मैले के त भन्दाखेरि मलाई यो के गरौँ भन्ने हुटुटी चाहिँ छ ऋषि सर, गर्न नपाएको कुशासनकै कारणले म भिक्टिमाइज भएको मान्छे हो।
तर तपाईँ राजनीतिमा आउनुपर्छ।
अब हेर्नुहोस्, अब एउटा टिम बन्न सक्यो, सबैको राम्रो टिम, राम्रो टिम, इमान्दारका टिम, केही गरौँ भन्ने टिम, केही स्वार्थ नभएको टिम, राष्ट्रलाई सबभन्दा पहिलो राख्ने टिम, नेपालवादलाई विश्वास गर्ने टिम भयो भने म फेरि राजनीतिमा आउन सक्छु, न त त्यसै अब हाम फाल्दिनँ।
नयाँ टिम, राम्रो टिम, स्वच्छ अनुहार, इमान्दार।
किनभने मैले दुईवटा भनौँ न, एउटा पछि चुनावमा आफैले एउटा पार्टी खोलेँ, सकिनँ, त्यसबाट त मेरो केही गल्ती त होइन। त्यसपछि सबभन्दा मेरो अर्को ठुलो एउटा गल्ती के भयो, रासोपामा गएँ, उठेँ, त्यसपछि के भयो त्यहाँबाट पनि छोडेँ होइन। त्यो के भने म रासोपामा जानु नै गल्ती थियो है, ठुलो गल्ती थियो। अब म कुनै पार्टीमा जानु अगाडि स्टडी गरेर, रिड गरेर, त्यहाँ भएका मान्छेहरूलाई हेरेर तिनीहरूबाट अब राष्ट्रले धोका पाउँदैन, नेपाल आमाले धोका पाउँदैन भन्ने एन्स्योर गरेर मात्र म छिर्छु, न त छिर्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा अब बालेन शाह, कुलमान घिसिङहरू सबै जाने चर्चा परिचर्चा बहस सुरु भएको छ।
मलाई केही थाहा छैन त्यो, मलाई यो केही पनि थाहा छैन, मलाई त्यो लाग्दैन।
तपाईँलाई थाहा छैन?
यो यहाँ देशमा त यस्तो हल्ला भन्ने कि अब यस्ता यस्ता एक्सपर्ट भएछन् यो देशमा, हिजो भ्रष्टाचार गर्ने घुस टन्न घिच्नेहरू यहाँ एक्सपर्ट भएछन् है, घुस खाँदा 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 मान्छेहरू एक्सपर्ट भएछन्, विज्ञ विज्ञ भएका छन्। तपाईँले नै बोलाउनुहुन्छ त्यस्ता मान्छेहरूलाई, तपाईँलाई थाहा छ, मनमा थाहा छ यो भ्रष्टाचारी हो भन्ने थाहा हुँदा पनि तपाईँ नै बोलाउनु हुँदो रहेछ। यस्तो समाज छ यो। अब गोली हानेको छ अरे, कसले विदेशबाट आएको स्नाइपरले हाने भनेको छ बाबा, वाहियात कुराहरू यस्तो सुन्दाखेरि वाहियात लाग्छ है। अब यस्तो समाज छ यो है। त्यस कारणले बडा विचार गरेर सोचबुझका साथ।
तपाईँले चिनेको बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु होला कि आफै दल खोल्नु होला?
हजुर, मैले बालेन शाह मैले देखेको चिनेको, उसँग मेरो पहिला चाहिँ उसमा यो मेयरमा उठ्दाखेरि दुईपटक भेट भएको थियो उसँग मेरो है। बालेन शाहको क्यारेक्टर ऊ चाहिँ रासोपामा जाने क्यारेक्टर छैन, ऊ जाँदैन, जाँदैन, यो निश्चित छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह जाँदैनन्।
यो चाहिँ मलाई थाहा छैन कुलमानजीको के गर्नुहुन्छ उहाँले।
कुलमान घिसिङले के गर्नु होला?
उहाँ त त्यो उज्यालो अभियानमा क्यालिफोर्नियामा पनि पुग्यो भन्ने कुरा सुनिएमा आएको थियो है, संसार विदेशमा घुम्न जानुभएको थियो, के उद्देश्यले जानुभएको थियो त्यो पछि थाहा होला है। त्यस कारणले उहाँले खोल्नुहुन्छ अथवा चाहिँ बालेनजीले खोल्नुहुन्छ अथवा सुमनाजी यताबाट छोडेर आउनु भएको छ उहाँले खोल्नुहुन्छ। फेरि आज वीरेन्द्र बस्नेतजीले खोल्नुभयो भन्ने सुनेको छु है, बस्नेत खोल्नुभयो भन्ने सुनेको छु, आउन थालेको छ।
वीरेन्द्रबहादुर बस्नेतले पार्टी खोल्नुभयो, उद्योगपति व्यापारी राजनीतिमा आउन थालेका छन्।
त्यो त राम्रो हो नि, आउनु पर्यो, आउनुपर्छ।
राम्रो कुरा हो,
जसले देशलाई माया गर्नुहुन्छ हेर्नु आउनुपर्छ, न त एक भएर आउनु पर्यो ऋषिजी।
देशलाई माया गर्नेहरू राजनीतिमा आउनु पर्यो, एक भएर आउनु पर्यो।
अब तपाईँ त एकदम यस्तो एनर्जेटिक हुनुहुन्छ, कसरी राम्रा राम्रा मान्छेहरूलाई एक ठाउँमा राख्नु, फेस भ्याल्यु भएका है, फेरि त्यहाँ लुटेर आउनु हुँदैन है फेरि है। तपाईँ एकदम एक्टिभ एनर्जेटिक हुनुहुन्छ, तपाईँको एनर्जीलाई अब यो राष्ट्र निर्माणमा तपाईँले चाहिँ सबैलाई एक ठाउँमा राख्ने काम चाहिँ गर्नुहोस् है, यति गर्नुहोस्।
म गर्छु, तपाईँ जस्तो मान्छे देशलाई चाहिएको छ,
तर तपाईँ जतिको एनर्जेटिक मान्छेले सबैलाई एक ठाउँमा उभ्याउने काम पनि गरिदिनु होला, नत्र नेपाल आमाले चाहिँ उ गर्नेछन्।
म गर्छु। अब हाम्रो देशमा कुलमान घिसिङकै कुरा गर्दाखेरि उहाँले अहिले मन्त्री भइसकेपछि राम्रो काम गरोस् भन्ने हामी सबैको चाहना छ, सबैको चाहना छ।
सबैको चाहना, सबैको चाहना। हिजोको दिनमा मैले अख्तियारमा दिएको थियो, त्यो अनुसन्धान गर्छ, त्यो हुन्छ नै, हेर्नुहोस् है, त्यो अनुसन्धान हुन्छ नै।
अख्तियारले अनुसन्धान गर्ला, तर अहिले त मन्त्री हुनुहुन्छ, काम गर्नुपर्छ।
अब उहाँ मन्त्री हुनुहुन्छ, उहाँले काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। अब पनि काम नगर्ने, अब पनि त्यो चाहिँ घुस खाने है, अझ पनि आग्रह प्रवाह गर्ने भनेपछि त्यो सुरु ती युवाहरूले जो शहीद भएका छन्, साँच्चीकै शहीद है, फेरि साँच्चीकै शहीद,
21 जना साँच्चीकै शहीद हो नि त, 23 गतिको त
त्यो त्यसपछि अरू पनि त्यो हो, त्यो साँच्चीकै शहीद, म कतिजना म भन्दिनँ, साँच्चीकै शहीदको आत्माले सराप छ, सराप छ।
घाइतेहरू आज छटपटाइरहेछन्, उपचार पाएछन्, शहीद परिवारको पीडा छ।
छटपट हेर्नुहोस् त बिचराहरू, सयौँ मान्छे घाइतेहरू अझ पनि शहीद परिवार लागेको छ, कति पीडा होला उहाँहरूलाई।
उहाँको पीडालाई सम्झेर, उहाँको त्यागलाई, उहाँको तपस्यालाई सम्झेर अब पनि यो राष्ट्रमा नेपाल आमाप्रति कसैले बेमान गर्छ भने उसको सात पुस्तासम्म उसलाई के हुन्छ, त्यो पिरोल छ। त्यसले देखिहाल्यो नि, पाप त धुरीबाट कराउँदो रहेछ भने त देखियो नि, देखिएन र? के देउबाजीले त्यो कहिले सोच्नु भएको थियो? ओलीजीले कहिले सोच्नु भएको थियो? प्रचण्डजीले कहिले सोच्नु भएको थियो? हेर्नुहोस् त के के हुँदो रहेछ। जनता बलियो भएपछि हेर्नुहोस्, अन्याय अत्याचार बढेपछि कसरी विस्फोट हुँदो रहेछ भन्ने त थाहा भयो नि त।
आज हामीले चाहिँ राजनीतिक विषयवस्तुमा छलफल गर्दाखेरि अब नयाँ दलले पनि देशलाई निकास दिन सकेनन्। तीनवटा दल आयो नि त गत निर्वाचनमा, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्नति पार्टी र जनमत पार्टी। किन नयाँ दल यसपटक चुके?
के होला अब उहाँ के हो त्यो इन्टर्नल के हो मलाई त हेर्नुहोस्।
नेतृत्व एकदम कमजोर भयो।
एउटा के छ भने ऋषि सर, एउटा राम्रो उद्देश्यले पार्टी खोलेको भए है, मैले राम्रो उद्देश्यले एउटा चाहिँ राम्रो फेस भ्याल्यु भएका मान्छे है, जसले हिजोको दिनमा पनि मौका पाउँदाखेरि पनि त्यसले बेमान राष्ट्रप्रति गरेन। यहाँ चाहिँ फेरि एउटा दुईवटा चिज, दुईवटा कुरा एकदम विचार गर्नुपर्छ। मौका पाएर पनि इमान्दार भएको र मौका नपाएर इमान्दार भएका है, त्यो चाहिँ बहुत विचार गर्नुपर्छ। र त्यस कारणले उहाँहरूको उसमा पनि भेस्टेड इन्ट्रेस्ट बस्यो कि अथवा के भयो कि कुनै एउटा राम्रो उद्देश्यले उहाँहरूले पार्टी खोल्नु भएन कि अथवा फलानुले चाहिँ यस्तो गर्यो, अब यही बेला हो चाहिँ यो चाहिँ कङ्ग्रेस कम्युनिस्ट एमालेबाट चाहिँ जुन वितृष्णा भएको भोट हामीतिर तान्ने मौका यही हो भन्ने त्यो आशयले खोल्या हो कि, धेरै विश्लेषण गर्नुपर्ने हुन्छ। यो अहिले
अब समीक्षा गरेर धेरै छलफल गरेर मात्रै दल खोल्नुपर्छ।
दल खोल्नुपर्छ, त्यो दलमा चाहिँ राम्रा राम्रा मान्छे, राम्रा इमान्दार, देशलाई माया गर्ने, एकदम एकदम जनताका प्रिय।
राम्रा इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छे, जनताका प्रिय मान्छे,
फेरि जनताका प्रिय पनि के छ भने तपाईँ हामीले यस्तो हुँदो रहेछ, देवत्वकरण गरेका व्यक्तित्व पनि हुँदो रहेछ, नहोस् त्यो प्रिय एकातिर साँच्चीकै काम गरेको मान्छे।
त्यो चाहिँ नहोस्। साँच्चीकै काम गरेको मान्छे, देशलाई साँच्चीकै माया गरेको मान्छे,
र फेरि भन्छु ऋषिजी, तपाईँहरू जस्तो मान्छेहरू सब एक ठाउँमा गुडेर एउटा साँच्चीकै यो देशलाई अब जोगाउनु परेको छ।
देश त बचाउनुपर्छ।
नत्र हेर्नुहोस् ऋषि सर, म एउटा कुरा म भन्छु, यदि यसरी नै त्यो भायोलेन्ट भएको भए यहाँ विदेशी हस्तक्षेप हुन्थ्यो ऋषि सर।
आजसम्म हामी बचेका छौँ।
हामी बचेका छौँ, अब बचाउनुपर्छ, हामीले देखाउनुपर्छ, हामी आफ्नो राष्ट्र हामी बनाउन सक्छौँ, तिमीहरूको चाहिँ सद्भावमा हामीलाई मात्र भए पुग्छ, हामी बनाउँछौँ भनेर हामी एक ठाउँमा उभिनुपर्छ।
अब दुर्गा प्रसादले आन्दोलन गर्ने छठपछि राजा फर्काउने र हिन्दू राष्ट्र बनाउने त्यो कति सम्भव छ?
अब हेर्नुहोस् उहाँले कसरी हेर्नु भएको छ है, त्यो उहाँको कुरा हो है। आन्दोलन पिसफुल्ली डेमोन्स्ट्रेसन गर्न सबैले पाउँछ, त्यो अधिकार हो। अझ पनि अहिले एउटा चाहिँ क्राउड गभर्नेन्स अन्तर्गत म त यो सुशीला सरकारलाई पनि के भन्न चाहन्छु भन्दाखेरि सबैलाई एउटा एलोकेट गरिदिनुहोस् ठाउँ, सबै ठाउँ, जस्तै यो ठाउँभन्दा दायाँ बायाँ तपाईँहरू जानु, तपाईँले आफ्ना कुराहरू यसमा मात्र राख्नुहोस्, एउटा ठाउँै एलोकेट गरिदिने। जस्तै खुला मञ्चमा सबैलाई खुला मञ्चमा चाहिँ अथवा जहाँ हुन्छ त्यो ठाउँ छुट्याइदिने, तपाईँहरूको कोही नजाने।
जहाँ हुन्छ एउटा ठाउँ छुट्याइदिने, अब त्योभन्दा दायाँ बायाँ कसैले पनि विरोधको कार्यक्रम गर्न नपाउने।
यहाँ त के हो भने खड्गप्रसाद ओलीजी चाहिँ दरबारको अगाडि चाहिँ भाषण गर्ने है, भाषण गर्ने, अरूलाई चाहिँ उता उता लखेट्ने होइन, कोही माइती घरमा बस्ने, कोही उता लखेट्ने, यस्तो पनि हुन्छ। सबैलाई एउटै बिहेभ गर्नु पऱ्यो नि राज्यले होइन। यो सबै यी कारणहरूले नै विस्फोट भएको हो
अब काङ्ग्रेस एमाले र माओवादी कुरा युवा नेताहरूको भविष्य छ त्यहाँ।
छ।
गगन थापा, विश्वप्रकाश शर्माको,
अब हेर्नुहोस्, म नाम कसैको पनि लिन्न।
योगेश भट्टराई, शङ्कर पोखरेलहरूको
अब हेर्नुहोस्, हामीले उहाँहरूको पनि करियर ट्र्याकिङ गर्नुपर्छ, उहाँहरूले हिजोको दिनमा के गरे त्यो हेर्नुपर्छ है। किनभने अब पुराना उता त देउबाजीले त अब करिब करिब छोड्नु भयो भन्ने मैले पाएको छु, पद छोड्नुभयो र आम नागरिकको अगाडि माफी पनि माग्नुपर्छ उहाँले, भएन फेरि यो गलत भएको छ है।
पद छोड्नुभयो, माफी माग्नु भएन,
उहाँले माफी एउटा चाहिँ उ गरेर मैले गल्ती गरेँ, मैले प्रयास गरेको थिएँ, मैले चाहिँ बिपीको आदर्श अनुसार मैले हिँड्न सकिनँ, मलाई माफ दिनुहोस् भनेर चाहिँ आम नागरिकलाई अब मैले आज राजनीतिक त्यागेँ भन्नुपर्छ।
माफी माग्नुपर्छ।
उता अब खड्गप्रसाद ओलीजी हेर्नुहोस् त, उहाँको बसेको चेयर हेर्नुहोस् न त, अहिले पनि महाराजाको जस्तो छ, अरूहरूको चेयर हेर्नुहोस् त। त्यो संसारको चाहिँ के अरे त्यो हाम्रो चाहिँ ट्रम्पले है, सब ट्रम्प बस्दाखेरि सबै एउटै हिसाबले बस्छ नि, उहाँ त त्यो महाराजा जस्तो अहिले पनि हेर्नुहोस् त उहाँको पर्सनालिटी कस्तो घमण्ड, कस्तो ऊ है। उहाँले पनि तुरुन्त माफ मागेर मैले गल्ती गरेछु, म ऊ होइन भनेर सबैले प्रचण्डजीले पनि माफ माग्नुपर्छ। नयाँ पुस्ता, सेकेन्ड जेनेरेसन पनि होइन, थर्ड जेनेरेसन है, सेकेन्ड होइन, सेकेन्ड जेनेरेसनको कोही राम्रा छन् भने फाइन है, कसैले ड्राइभ गर्न सक्छ भने।
छठ हेर्नुहोस्, सेक्रेटरी पनि होइन। अहिले मैले नाम लिएका युवाहरूले देश हाँक्न सक्छन्?
म अब तपाईँले कसको नाम लिनुभयो होइन, त्यो कसको नाम लिनुभयो, शर्मा, योगेश भट्टराई।
गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, शङ्कर पोखरेल, जनार्दन शर्मा, वर्षमान पुन।
अब यी सुन्नुहोस्, अब वर्षमान पुन, जनार्दन शर्माहरू है, अब भनौँ न यो त्यसपछि तपाईँले शङ्कर पोखरेलहरू भन्नुभयो, यी त गलतलाई गलत भन्न नसक्ने मान्छेबाट अनि के देश हाँक्ने? गलतलाई गलत भन्न सक्नु पर्यो नि बाबा, आफ्नै लिडर होस् न, एकदम सभ्य भाषामा सभापतिज्यू तपाईँको गलत भयो म यो मान्न सक्दिनँ,
त्यो किसिमको हैसियत राख्नु पार्टीमा।
त्यो हैसियत यो युवा हो, तर झगडा गर्ने होइन,
इमान्दारीपूर्वक
लजिकल्ली कन्भिन्स गराउने। सभापतिज्यू गलत भयो है तपाईँले तुरुन्तै यसलाई चाहिँ गर्नुहोस् भन्न सक्ने त्यो शङ्कर पोखरेलमा थियो त। अनि जना के अरे हाम्रो पुन्जीसँग छ त त्यो, अनि त्यो अर्को के अरे त्यो के अरे के नाम लिनुभयो अनि विश्वप्रकाश सरले के त्यो गर्नुभयो त हिजोको दिनमा?
विश्वप्रकाश शर्मा।
त्यो चाहिँ गगन थापाजीहरूले हिजोको दिनमा विश्वप्रकाशजीहरूले त्यत्रो लुट मचाउँदाखेरि चाहिँ यो लुट भयो, हामी गर्न दिँदैनौँ, हामी यहाँ अन्नसन गर्छौँ भनेर एउटा आवाज उठाउनु पर्थ्यो नि। उहाँहरू चुक्नुभयो, विश्वप्रकाश सबै चुक्नुभयो, त्यो जनार्दनहरू सबै चुके। जनार्दनसँग त एउटा कुरामा त म त चाहिँ के अरे चेन अफ कमान्ड, तपाईँ जस्तै चेन अफ कमान्ड हो, मैले त के अरे पार्टी सभापतिको आदेश मान्ने हो भन्नुभयो, त्यसपछि तपाईँ सिद्धिनुभयो भनेर मैले पहिले भनेको थिएँ। चेन अफ कमान्ड हुन्छ, गलतलाई गलत भन्न सक्नु पर्यो। र अहिलेको नयाँ पुस्तालाई पनि भन्छु, एकदम पोलाइटली डिसेन्टली यो गलत भयो है हजुर भन्न सक्नु।
जेनजीहरू सफल हुन सक्छ?
उनीहरूलाई म्याच्युरिटी छैन अहिले, हेर्नुहोस् म्याच्युरिटी चाहिँ छैन, एक्सपिरियन्स छैन। जेनजीको नाममा देखिहाल्यो नि त्यो कस्ता ठग ठगहरू पनि जेनजी भनेका छन् है। सुशीला म्याम चाहिँ ओथ टेकिङ हुँदाखेरि एउटा चाहिँ के अरे एउटा साई पनि त्यहाँ देखियो है, पुलिसको वान्टेड मोस्ट वान्टेड होइन। त्यस कारणले यो फिल्टर गर्नुपर्छ क्या, यो फिल्टर गर्नुपर्छ। र यसमा चाहिँ यो कसैले पनि यो चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने होइन, नेपाल प्रहरीलाई सशक्त बनाउनुपर्छ, नेपाल प्रहरीलाई प्रोफेसनल बनाउनुपर्छ। गो अहेड नेपाल प्रहरी, तिमीलाई के चाहिन्छ हामी दिन्छौँ, गो अहेड भनेर भन्न सक्नुपर्छ।
Thank you so much Rameshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you हजुर,
नमस्कार।
Thank you Rishi sir.
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.